ढलुटी तिर्नको लागि पनि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारदेखिबाट कृष्ण कँडेल दाईहरू लगायत धेरै ओझाका डिएसपी साहब, एसपी साहबहरू, वकिल साहबहरू, ठुला ठुला ओझाका मन्त्रीज्यूहरू आएर वडाध्यक्ष मेयरज्यूहरू आउनुभयो, समाजसेवी धेरैजना आउनुभयो। उहाँहरूले मलाई भेट्नुभयो। परिसरमा बसेको थिएँ म, जिल्ला परिसरमा बस्दा दिनमा 300बाट 400सम्म मलाई भेट्न आउनुभयो। आज म फेरि पनि जिरो ठाउँमा पुगेको छु। कतिले भन्छ प्रकाश भुजेल तिमीलाई त भगवान्ले दिएको आशीर्वाद रहेछ, अरूलाई यस्तै केस परे भए सायद त्यो मान्छे पतन भएर जान्थ्यो, तिमीलाई त अझै पनि आस्था गरेर बसिरहेको छन्, एक दुईजनाले खुट्टा तानेर केही हुँदैन, हामी तपाईँको साथमा छौँ, हिजो सुन्थ्यौँ भने आज डायमन्ड बन्नुपर्छ भनेर घरमा आएर मलाई रातभरि 10 बजेसम्म तामाङ फिल्मका चाहिँ महानायिका, उहाँको नाम बिर्सेँ, उहाँ आउनुभयो। हाम्रो सेवा फिल्म प्रणालीका मेरा प्रिय मेरा मित्र, मलाई एकदमै माया गर्नुहुने होइन, उहाँले आएर भनौँ न रातभरि सम्झाउनु भयो। अरूहरूले नि सम्झाउनको लागि फोन गर्दै हुनुहुन्छ, मैले फोन उठाएको छैन। र कतिजनाले प्रकाश भुजेल फेक न्युज हाल्यो होला, निक्लेको छैन भन्यो होला, कतिले निक्लेको छ भन्यो होला। पोखरामा पनि मलाई धेरैजनाले सम्झिराख्नु भएको छ भन्ने सुनेको छु। राधाकृष्ण टोल सुधार समितिका होइन, त्यहाँभित्र छटपटिएर बसेका त्यो पर्खाललाई हेरेर होइन, आफ्नो परिवारभित्र आफू त बसिरहेको छ तर परिवारलाई त्यस्तै टेन्सन छ होइन, कति रोइरहेको होला, कोही जानेर होला, कोही अन्जानमा होला, तर त्यसमा निष्पक्ष रूपमा न्यायालयको ढोका चाहिँ कहिले पनि मर्ने छैन। एउटा कुरा भन्छ न्यायालय यस्तोमा बिक्छ त्यस्तोमा बिक्छ, त्यो हुँदैन। न्यायालय भनेको उनीहरूले त्यो हेरेर अध्ययन गरेर मात्र न्यायालयले काम गर्छ। न्यायालय भनेको कहिले मर्दैन। नेपालको न्यायालय चाहिँ यस्तो बस्छ त्यस्तो बस्छ, त्यो गलत कुराहरू हो, गलत कुरा हो। तर न्यायालय यदि गलत भइदिएको भए त्यही बेलामा मलाई छानबिन नगरी नै 24, 25, 35 दिनमा त ड्राइभर त निक्लिँदो रहेछ। त्रिशुलीको नदीमा एकैचोटि 60 जना मरे गाडी यस एक्सिडेन्ट भएर। खोइ त त्यहाँनिर खोइ कोही पनि गएन, त्यो कुरा त बाहिर पनि त्यति राम्रोसँग आएन। तर आज प्रकाश भुजेलसँग एक्सिडेन्ट भएको कुराले विश्वव्यापी छायो। कतिले प्रकाश भुजेललाई जन्म कैद हाल्नुपर्छ, 10 वर्ष हाल्नुपर्छ, 5 वर्ष मलाई राखेर के गर्नु, बसौँ न, एक बारको जिन्दगी हो, मर्ने जिन्दगी हो भन्दैछु नि। आज मैले कहिले ल्याएको छ र? त्यही पनि लाखौँ आमा बुबाहरूको आँसु पुस्न बाँकी नै छ। प्रकाश भुजेल एउटा प्रकाश जस्तै उज्यालो, त्यो क्षणिकलाई त्यो सम्झना गरे, त्यो कुरालाई सम्झना गरे भने फेरि पनि मलाई मेरो परिवारले जति हँसाउन खोजे पनि मेरो मुखमा हाँसो आउँदैन। हाँसो आए पनि मेरो मनभित्र आत्मा हाँसेको हुँदैन, बाहिरी हाँसो छ। मेरी बुढी आमाको आशीर्वाद सधैँभरि लागिरहोस्। मलाई मान्छे शत्रु भएर केही हुँदैन, मलाई भगवान्ले शत्रु कहिले नठानोस्। मलाई भगवान्ले हात खोलेर दिएको थिए, चड्कन हानेर फेरि नथाहा पाउने नदुख्ने चड्कन हानेर फेरि लुटेर लानु भएको छ। कतिजनाले त कति पैसा तिरेर खायो होला, तिर्यो होला, उठायो। कतिजनाले त मलाई देश विदेशबाट सहयोग पठाउनु भयो, गोप्य दान आयो। म जेलको भित्र कस्टडीभित्र यसरी डन्डीबाट आँसु मलाई हेरेर उहाँहरू रुने, म हेरेर उहाँहरूलाई रुने गर्दा कतिजनाले मलाई त्यहाँनिर ठुलो सहयोग गरिदिनु भयो। ढलुटी तिर्नको लागि पनि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारदेखिबाट कृष्ण कँडेल दाईहरू लगायत धेरै ओझाका डिएसपी साहब, एसपी साहबहरू, वकिल साहबहरू, ठुला ठुला ओझाका मन्त्रीज्यूहरू आएर वडाध्यक्ष मेयरज्यूहरू आउनुभयो, समाजसेवी धेरैजना आउनुभयो। उहाँहरूले मलाई भेट्नुभयो। परिसरमा बसेको थिएँ म, जिल्ला परिसरमा बस्दा दिनमा 300बाट 400सम्म मलाई भेट्न आउनुभयो। आज म फेरि पनि जिरो ठाउँमा पुगेको छु। कतिले भन्छ प्रकाश भुजेल तिमीलाई त भगवान्ले दिएको आशीर्वाद रहेछ, अरूलाई यस्तै केस परे भए सायद त्यो मान्छे पतन भएर जान्थ्यो, तिमीलाई त अझै पनि आस्था गरेर बसिरहेको छन्, एक दुईजनाले खुट्टा तानेर केही हुँदैन, हामी तपाईँको साथमा छौँ, हिजो सुन्थ्यौँ भने आज डायमन्ड बन्नुपर्छ भनेर घरमा आएर मलाई रातभरि 10 बजेसम्म तामाङ फिल्मका चाहिँ महानायिका, उहाँको नाम बिर्सेँ, उहाँ आउनुभयो। हाम्रो सेवा फिल्म प्रणालीका मेरा प्रिय मेरा मित्र, मलाई एकदमै माया गर्नुहुने हैन, उहाँले आएर भनौँ न रातभरि सम्झाउनु भयो। अरूहरूले नि सम्झाउनको लागि फोन गर्दै हुनुहुन्छ, मैले फोन उठाएको छैन। र कतिजनाले प्रकाश भुजेल फेक न्युज हाल्यो होला, निक्लेको छैन भन्यो होला, कतिले निक्लेको छ भन्यो होला। पोखरामा पनि मलाई धेरैजनाले सम्झिराख्नु भएको छ भन्ने सुनेको छु। राधाकृष्ण टोल सुधार समितिका र त्यहाँनिर अर्को के छ, अर्को के आमा समूह, त्यहाँका आमा समूह, घारीपाटन आमा समूहका चाहिँ सम्पूर्ण पोखरा जिल्लावासी आमा बुबाहरूलाई त्यहाँका प्रमुख भनौँ न आमा समूहका अध्यक्ष, टोल सुधार समूहको अध्यक्ष, उहाँहरूले मलाई धेरै सम्झना मिस गर्नुभएको थियो अरे।
आमासँग।
मैले भित्रबाट सुनेको थिएँ। विदेश तथा स्वदेशबाट मलाई सबैजनाले कहिले निक्लिन्छ के भनेर फोन मात्र आएको थियो भने म निक्लेँ। तपाईँहरूलाई सेवा गर्नलाई फेरि म अगाडि तयार छु र तपाईँहरूले मलाई सेवा लिन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। फोन गर्नुहोस् 9843242345 मा। म केही बेर पछाडि अब साना साना मेरा छोरी दुईटा नानीहरूलाई भेट्न जाँदैछु। आज साँखु साली नदीमा ठुलो मेला छ। अब त्यो लोसारको मेला, यो तपाईँको देवघाटको मेलामा पनि जानु छ। नृत्य कर्ममा अलिकति ध्यान दिनेछु। अब पहिलाको जसरी जथाभावी जसले बोलाए त्यसले, जहाँ पाए त्यही, जे पाए त्यही गर्दै मेरो काम कार्यलाई चाहिँ असर पुऱ्याएर म अब भनौँ न कसैले फोन गर्दाखेरि फलाना ठाउँमा आउनुहोस् न तपाईँको कार्यक्रम छ भन्दा म फुत्त फुत्त चाहिँ म आउँदिनँ। तपाईँहरू रिसाउनु होला, प्रकाश भुजेल ठुलो मान्छे बन्यो भन्यो होला, होइन। म अब मेरो कर्म, मलाई काम गर्न दिनुहोस्, म काम गर्नेछु। विभिन्न मेरो विषयमा तपाईँहरू टिप्पणी गरेर हिँड्नुहुन्छ भने तपाईँ आफै नै गलत हुनुहोला। म त मरेर हजार बाँच्छ, हजार बाँच्छ भने म एउटा मर्न त तयार छु। म मरेर लाखौँ बाँच्छ भने म मर्न तयार छु। म मरेर कसैको घरमा जिन्दगीभर उज्यालो छाउँछ भने म मर्न तयार छु। बिकिनेर ल्याए हुन्छ। म बाहेक तपाईँहरूलाई त्यस्तो रिस उठ्छ भने कति त मेरो काम कार्यलाई देखेर जलन हुनुभएको होला। तर हिन्दू सनातन वैदिक सनातन धर्म कहिले मर्ने छैन। म सबै धर्मको हिफाजत गर्ने व्यक्ति हुँ। म क्रिस्चियन, इसाई, साई, मुस्लिम, म कसैलाई पनि घृणा गर्दिनँ। सबै एक ठाउँमा भएर हामी काम गर्नुपर्छ। कसैको दुःखमा स्याबासी गर्नु राम्रो होइन। मैले आज गिबिनालाई पनि यहाँबाट सम्झिन चाहेँ। बहिनी, तिम्रो दुःखमा म भित्र थिएँ, मेरी प्यारी बहिनी, मलाई धेरै माया गर्छौ तिमीले, थाहा छ। मेरो हरेक दुःखमा मलाई फोन गरेर दाई के कसो छ भन्नुहुन्थ्यो। राम्रो। आज मैले त्यो जुन म भित्र बसेर गिबिनाको त्यो कुरा सुन्दाखेरि मलाई धेरै दुःख लागेछ। मेरो सानो अर्को भाइ मलाई गुरु गुरु मेरो गुरु भनेर मेरो काखमा आएर बसेको र मैले उपचार गरेको अहिले पनि बिर्सिएको छैन। सानो सचिन परियारलाई मैले जेलभित्रबाट पनि उसलाई शान्ति र सहयोग पठाएको थिएँ। बच्चा यो संसारमा छैन आज। अब मैले खोजेर नि पाउँदिनँ उसको बाबालाई, मम्मीलाई। सायद मान्छेले के सोच्यो होला होइन, तर म त्यो बच्चाको लागि मैले त बताएको थिएन। सचिन परियार जब मऱ्यो भनेर जब मलाई भन्न आयो त्यहाँका जेलरले, समाचार पठाइसकेका रहेछ हुनुभन्दा अगाडि, हुन लागेको बेलामा भइसकेर बितेर केही बेर पछाडि घटना भनिसकेर मैले पत्ताएको थिएन। जब न्युज पढेर सुने कठैबाट अब त्यो संसारमा फेरि फिर्ता आउँछ र सचिन परियार आउँदैन नि, सम्झना रह्यो, उसको मनमा सम्झना रह्यो। र गिबिनाको भाइ आमा भनौँ न एक्कासी त्यस्तो भयो होइन, त्यो पनि मलाई एउटा एकदमै ठुलो दुःख लाग्यो। गिबिना बुनु र सचिन परियारको परिवार, हाम्रो तेजेन्द्र परियार, तपाईँहरू पनि दुःख नमान्नु होला। तपाईँहरूले पनि एउटा हिराको टुक्रालाई घुमाउनु भएको छ। अब त आउँदैन होला सायद यो जुन जिन्दगीमा फर्केर त्यो सानो बच्चा, उसको सम्झनामा प्रकाश भुजेलले केही सोचेको छ मानव सेवाले। त्यो बच्चाको लागि मैले बच्चालाई त धेरै सहयोग गर्न सकिनँ होला, तर यो संसारमा नभए पनि त्यो बच्चाको लागि चाहिँ सधैँको लागि सम्झना, उसको बाबा आमालाई एउटा केही मैले चिनो दिनेछु होइन, किनकि त्यो सचिनको भनौँ न याद आइराखोस्, कहिले पनि नमरोस् क्या नाम। मान्छे मरेर गए पनि नाम कहिले नमरोस् भनौँ न। ठुला ठुला छ नि त अहिले विद्वानहरू मऱ्यो भने केही शालिगहरू मूर्तिहरू बनाउँछन् भने त्यो बच्चाको लागि पनि सोच्नुपर्छ हामी सबैजनाले होइन।
ऊ एउटा सानो उमेरमा बाल गायक बनेर राष्ट्र अन्तर्राष्ट्रिय लेभलमा छायो। तर मैले भनेको थिएँ, तर मिडियामा छाएछ, तर घरमा चाहिँ बिचरा केही पनि रहेनछ। म पोखरामा गएको थिएँ, एउटा थोत्रो खाट रहेछ बिचरा, हल्लाउने त्यो भाँचिसकेको खाट, सानो सानो भाँडाकुटी रहेछ। त्यो बच्चा मलाई बस पार्कबाट हातमा समाउँदा, अङ्कल तपाईँ आउनुभयो गुरु, प्रकाश गुरु, अनि पैसा दिन्न भनेको म कहिले पनि बिर्सिँदिनँ। अनि बिरामी हुँदा पनि म टिचिङमा पहिला जाँदा मलाई चिने कान्छ भने प्रकाश गुरु भने, गुरु नि भनेर मलाई हेर्थ्यो भने म कृष्ण कडेल दाइका जाँदाखेरि पनि बाहिर बसिरहेको रहेछ, संसार छोड्नु रहेछ। मलाई त्यो बच्चाको अनुहारमा त्यस्तै चमक देखिरहेको थिएँ। जब मर्ने मान्छे म टाढैबाट मूल्याङ्कन गर्न सक्छु, कोही मान्छेले यो संसार छोड्दैछ भने म त्यो मान्छेको अनुहारबाट, उसले बोलेको हेरेकोबाट म सोचेर म बोल्न सक्थेँ। तर हामीले भन्न मिल्दैन, भोलि कानुनले हामीलाई पकड्छ। मैले केही महिना अगाडि मेरो जोरपाटी ओह्रालोमा भेटघाट दोहोरी साँझको साउ श्याम, उहाँको पनि म उहाँलाई लास्ट बिदाई गर्दाखेरि मैले देखिसकेको थिएँ उहाँको अनुहारमा काल पोखरा जान लागेको थिएँ। पोखरामा 3 दिनपछि उहाँ मऱ्यो भन्ने समाचार मैले सुनेँ।
यताबाट जाने हो, यहाँ एकचोटि भेटेर जाउँ न।
र यही मेरो घटनालाई पनि मैले केही दिन अगाडि मैले मेरो विनयजन बस्नेत व्यवहारिक लासका पितालाई पनि मैले समाचार दिइसकेको थिएँ। मैले राजनीतिक नेताहरूलाई गाली गर्न छोड्नु कारण भनेको नै मेरो नराम्रो खराब समय आयो भनेर मैले गाली गर्न छोडेको थिएँ। यो कुरा तपाईँहरूलाई कतिको स्मरण रह्यो। म राजनीतिक कुरा गर्दिनँ, म टाढा बसेँ भन्नु कारण भने भोलि मलाई आपद पर्दा राजनीतिकले पेल्यो भने म सायद भित्र मलाई गाह्रो हुन्छ भनेर मैले सोचिसकेको थिएँ। मेरो सपनामा मैले बारम्बार सपनामा मैले देखिसकेको थिएँ यो घटना त मैले कसरी कटाउन सक्छु भन्दा भन्दा मैले सकिनँ। म माथि ठुलो वज्रपात भयो। मैले सम्झिरहेको छु, सबैजनालाई बिर्सेको छैन, म जिन्दैछु, फेरि पनि नयाँ जिन्दगी ल्याएको छु। त्यो गाडी ठोकिँदाखेरि रड छिरेको थियो मेरो अगाडिबाट सिधा, मलाई थाहा छ लगभग कति एमएमको रड होला त्यो, ए बुम जस्तै थियो होला। त्यो रड सिसा फुटेर मलाई सिधा छातीमा रोपिन आएको थियो। मलाई भगवान्ले एकचोटि गियरपट्टि त्यो क्यासक्याटपट्टि मलाई लडाइदिनु भयो। म होसमा थिएन, बेहोसमा जस्तै थिएँ। मैले आज त्यो घटनालाई सम्झिन त नहुने हो बितेको कुराहरूलाई भने पनि पक्कै मान्छेले प्रकाशको मुखबाट सुन्न पाए हुन्थ्यो भनेर बस्नेहरूलाई मैले भनिहालेँ, त्यो जाने जाने होइन, अन्जानमा हो, त्यो भव्यतव्य हो। प्रकाश भुजेलले कहिले पनि मार्छु भनेर लडेर कसैलाई मार्न सक्दैन, कसैलाई बोल्न सक्दैन भने प्रकाश भुजेलले कसैलाई एक चड्कन हान्न त सक्दैन भने प्रकाश भुजेलले त्यस्तो काम कहिले गर्न सक्दैन। त्यो भव्यतव्यमा मेरो मात्र होइन, त्योभन्दा अगाडि यहाँ अस्ति मात्र कलाकारको भयो, गिबिनाको भयो, हेर्नुहोस् त काल।